अब इक्वेसन फरक हुन्छ, म स्पष्टै भनिदिन्छु आज चाहिँ क्लियरली। यिनीहरूको कन्सेन्सस भइसकेको छ। नयाँ राजनीतिक माहौल, नयाँ राजनीतिक माहौल भने फेरि चुनाव गर्ने, फेरि यिनीहरू आउने भन्ने आउने होइन, भन्ने छ होइन, सुन्नमा आएको होइन, भनेकै हो। मेरो त्यत्रो सोर्सले भने हो।
सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
नेपाली कङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवालाई निकै भव्य बाजा र गाजासहित स्वागत गरिएको छ। उनले नयाँ पार्टी कार्यालय चुनदेवीमा स्वागत मन्तव्य पनि दिएका छन्। जसरी उनलाई स्वागत सत्कार गरियो र जुन ढङ्गले देउवाले चाहिने नयाँ पार्टी कार्यालयमा सम्बोधन गरे, यसको कारण र सङ्केतलाई कसरी हेर्न सकिन्छ?
पहिलो चाहिँ कुनै पनि नेताले म अझ पनि सक्षम छु, मेरो दलमा सशक्त भूमिका मेरो छ भनेर देखाउनुको लागि अनि स्वागत कार्यक्रममा केही हजार व्यक्तिहरू राखेर प्रभाव बढाउन खोज्छन्, यो स्वाभाविक हो। तर पछिल्ला वर्षहरूमा राजा ज्ञानेन्द्रको उपस्थितिमा जति मान्छे भेला भएको थिए त्यसको चौथाइ पनि छैन कुनै पनि कार्यक्रमको। यो हेरे हुन्छ।
हजुर
त्यसलाई कहिले भव्य नभन्नेहरूले अहिले भव्य मानेका छन् भनेपछि झोलेहरूले भने हो। मान्छे त कोसिस गरेर आफ्नो कार्यकर्ता छन्, उनको एउटा खेमा, नेपाली कङ्ग्रेसको एउटा खेमा त छ नि सपोर्टमा, भयभरको बल लगाएर काठमाडौँ उपत्यका बाहिरको पनि, बागमती प्रान्त बाहिरको पनि केही ल्याएर नुवाकोट सुवाकोट यताबाट ल्याएर प्रकाश शरण महतले इत्यादिले गरे, त्यो देखाउन खोज्छन्, त्यो स्वाभाविक हो। त्यसले यो भव्य भन्नु बेकार। अनि 3000 मान्छेको उपस्थिति भयो, 4000को भयो भने 20,000 भन्न लाग्ने उपाय धेरै छन्, त्यसमा हामीले धेरै जान्नुहुन्न। तर शेरबहादुर देउवा, आरजू देउवाको बारेमा धेरै आरोपहरू थिए। त्यत्रो आरोप हुँदाखेरि पनि 9-10 महिना अघि खुरुक्क सिङ्गापुर जानलाई ठुलो शक्तिको प्रभावबाट यिनीहरूलाई थुन्छे केही नगरेर जान दिए हो। अरूलाई जान दिँदैन थिए, अरूको त रोका पनि गरेका थिए। त त्यो बलबाट यिनी गएका हुन्। पछिल्लो समयमा यिनी सिङ्गापुरबाट पुरा हङकङको संरक्षणमा गएका हुन्। हङकङ तिनै लुक्या लुके यहाँ वारेन्ट जारी भएपछि अब सर्वोच्चले निर्णय दियो। अब निर्णयको बारेमा चाहिँ मैले व्यङ्ग्यसँग केही गर्न जान्दिनँ, अब के के हो बुझ्दिनँ। एउटा सामान्य कुरा तपाईँ हाम्रो भयो भने चाहिँ यहाँ थुन्छे गऱ्यो भने थुनिदिन्छ यहाँ। त उनकोमा केही आरोप भएपछि छानबिन गर्न त साधारण नलेजले भने है, यो चाहिँ मेरो विशेष यहाँ विज्ञ भएर भने होइन, म जान्दिनँ त्यसमा।
हजुर हजुर
तर एउटा यस्तो आरोपलाई पनि छानबिन गर्नलाई कुनै निकायलाई दिन त पर्ने हो। यिनीहरूलाई चाहिँ थुन्नै नहुने, अरूलाई चाहिँ हुने भन्ने त गजब छ यो चाहिँ मैले हेर्दाखेरि। अब होला त्यो कोर्टले कसरी व्याख्या गर्यो, कहाँ कानुनको कता लाने हो, सायद ठिकै गरे होला, म भन्न सक्दिनँ, म छक्क परेर त भएन नि त। सायद कोर्टले ठिकै गरेको छ कि यति मात्र यो लुकेरै गएको हो। अनि यिनको स्वास्नीलाई अझ पनि डर छ त्यो त पक्कै, किन उनको नाममा धेरै सम्पत्ति छ, त्यो सम्पत्ति देखाउन नसकिले उनी चाहिँ आएको छैनन् नि, उनी किन नआए भनेर। अनि एउटा यिनी नाटक गरेर भागेकै हुन्, नभागे भए यिनको खेमाका नेपाली कङ्ग्रेसका पूर्णबहादुर खड्काको नेतृत्वको नेपाली कङ्ग्रेसले कहिले सुन्न भएको छ, कहिले बोले हाम्रो नेता अस्वस्थ हुनुहुन्छ, स्वास्थ्य कामना भनेर यत्रो 10 महिनासम्म नबोल्ने के हो त?
हजुर हजुर
नाटक गरेर तर्सेर त गएको हो नि त। होला तर्से मान्छे हुन्, तर्से यहाँ थुल्ला भन्ने भए भने ठिक छ, तर यिनी तर्सेरै गएको हुन्, यो ठुलो कुरो गरे हुन्न। यो दुईटा। अर्को कुरो बोर्ड देखेर अनि राजा ज्ञानेन्द्रले त नसके भनेर त्यति मात्र भने, यी मेरो अन्दाजमा यिनले केही कम्प्रोमाइज गर्ने गरी आएका छन् यहाँ शक्ति यो आएकै हुन्।
केही कम्प्रोमाइज गर्ने गरी
त्यो कम्प्रोमाइज भनेको विभिन्न अहिलेलाई पहिलेदेखि नरमपन्थी हुनपर्ने हो, नरमपन्थीहरूसित मिलेर, यसमा शङ्का गर्न पर्दैन। विद्यादेवी भण्डारी समूहका विभिन्न नेताहरू तीव्र गतिमा राजा ज्ञानेन्द्रको पुनर्बहालीको लागि आछन्। अब मनको लड्डु आयो तेरो राजा भनेर कोही डराउनेवालै छैन। मैले यो भन्दैमा राजा ज्ञानेन्द्र आउने र नआउने होइन है, तर एउटा पत्रकारको नाताले जानेरै सुनेकै हो, बुझेकै हो। अनि उनीहरूले हामी राज संस्था कहाँ ल्याउने, हामी त गणतन्त्रवादी भनेर यहाँ 50औँचोटि भनेपछि त विद्या भण्डारीले भने हुन्छ हामी गणतन्त्रवादी हौँ, कहिल्यै पनि हामी राज संस्थाको सपोर्ट गर्दैनौँ भन्नु उनले बोलुन् न।
हजुर हजुर।
यहीबाट दिया हो, मैले सबैलाई भनिदिया हो। गणतन्त्रवादीहरू बा राजावादीहरू कसले भन्छन्, यो बोल्दै हुन्छन्, ए बा सधैँ उनी नरमपन्थी, उनी चाहिँ चाहिन्छ भन्ने भएको छ इत्यादि भन्ने हुन्छ है। अब उनी त कालु पाँडेको सन्ततिमा पर्छिन्, यिनी पनि टाढाको नाता हो है बाई the way. अनि पृथ्वीनारायण शाहले त्यसै यिनीहरूले माने होइनन्, त्यहीँबाट आउन्, यो पनि सुनाइदिया हो है। त्यसकारण उनी नरम र अहिले तीव्र गतिमा उनी र उनका वरिपरिका उनका विश्वासपात्रहरू सुरेन्द्र पाण्डेसहित फेरि झुक्केर महेन्द्र पाण्डे जसले चाहिँ उहाँ 2 ट्रक सुन लिएर महेन्द्रले बेचे, उहाँ चुचे नक्सा चाहिँ खत्तम पारे, ठुटो पारे भन्ने पहिला, पछि मैले त्यसो भने होइन यहाँ उहाँ भने हुन्छन् है। अनि त्यस कारणले भने हो। अनि यो त आँखा जुदाएर भन्ने महेन्द्र पाण्डे र सुरेन्द्र पाण्डे साँडे र आँडे भनेर भने जस्तै हो यसमा। किन उनले बोले अरूको बारेमा मैले नि सुनेको छु, उनले बोल्ने लवज, उनले प्रयोग गर्ने शब्दहरू हेरेरै बोले हो यो चाहिँ होइन। के कारणले तिमीसित जुधेर भन्न सक्ने हो? त्यो त राजनीतिको आडमा नियुक्ति पाउनेहरू ठुलो कुरै होइन। कस्ता कस्ताले पाए, राजदूत कसले पाए, आयोगमा कसले पुर्यो, को हो महेन्द्र पाण्डे भनेर भने तिनको बोलीको कुरालाई हेरेर आए बेलामा मेरो दल छ भनेर जे जे बोले नि हुन्छ। एउटा अर्को कुरो यिनी कम्प्रोमाइज गरेर आएको नेपाली कङ्ग्रेसमा निकै गगन समूहमा पनि अब यो किसिमले हुँदैन। नेपाली कङ्ग्रेसलाई सशक्त बनाउनु छ भने नयाँ राजनीतिक वातावरण भयो भने हाम्रो पनि पुनर्बहाली हुन्छ, नत्र भने हामी अब खिँदै जान्छौँ, इन्डियाको कङ्ग्रेस आइ जस्तै हुन्छ भन्ने उनीहरूको निष्कर्ष त्यो छ। गगन निकटकै अनुभवी मान्छेहरू, पटक पटक सांसद भएका, मन्त्री भएका व्यक्तिहरू 4-5 जना र युवाहरू उनी पछिका जो जो आउने छन् उनीहरूसित मैसित कुरा भएको छ भन्दाखेरि होइन अब चाहिने नै भयो र 24 गतेको जुन माधव नेपालले भने त्यो सही कुरा रहेछ
ए त्यो भित्री चाहिँ केही कम्प्रोमाइज यो।
छ। अनि यो चाहिँ देउवाले मलाई भने होइन, मेरो अन्दाजमा जस्तै केही दिन अघि सुनेको थिएँ, त्यस कारणले कम्प्रोमाइज गरे हुनुपर्छ भन्ने मात्र हो देउवाको। किन यता वरिपरि गए, देउवापट्टिको त मैले पहिलेदेखि भने हो, एउटा पटक पटक नाम लिन्थेँ, दिलेन्द्र बडु, उनको परिवार, उनको छोरा डाक्टर, अब शङ्कर भण्डारीहरू, चन्द्र भण्डारीहरू होइन र पहिलेदेखि हुन्, कोइरालाहरू सबै बोल्न थाले। र पछिल्लो पटक वरिष्ठ पत्रकारहरू व्यावसायिक पत्रकारितामा राम्रै छवि बनाएकाहरू सहित उहाँ जीवराम भण्डारी, युवराज घिमिरे सहित मनिषा कोइरालाको नेतृत्वमा हालै सिग्नेचर क्याम्पेनमा गएका छन् राजाको पुनर्स्थापना। हुन त त्यसबारे पनि यो किन यसरी गरे, राजा त निर्विवाद किसिमको व्यक्तित्व हो भएकोले क्याम्पेन किन चाहियो र भए जनताले ल्याउँछन्, यहाँ यति लाखले ल्याए वा यति करोडले ल्याए भन्ने किन भन्ने पनि उनीहरूमा पनि विभाजन छ राजवादीहरूमा। तर अहिले त राजा आउने भए आउने भए भनेर त केही डिमोन्स्ट्रेसन केही भएको छैन नि त। यो बालेन प्रधानमन्त्री भएपछि काहीँ त्यस्तो कार्यक्रम देख्न भएको छैन नि त, एउटा पनि छैन।
हजुर।
दुर्गा प्रसाईले मुद्दा उठाइरहेछन् यो हो, तर अरू त आएको छैन ठुलो कार्यक्रम भन्दाखेरि अकस्मात यो किन आयो भने परिवर्तनको सङ्केत त्यहाँ बलियो किसिमले यिनीहरूले पाएर त्यो कार्यक्रम गरे हुनुपर्छ, नत्र त बेमौसमको बाजा भने त यस्तोलाई भन्थे नि त। अहिले छ त राजा ज्ञानेन्द्र आउने ल राजा आऊ देश बचाऊ कहिले भनेको छ? बालेन प्रधानमन्त्री भएपछि त आएको छैन नि त। किन आयो भन्दाखेरि यो परिवर्तनका धेरै लक्षणहरूमा यसरी कुरा मिल्दैछ। र यसबारे अन्तमा चाहिँ 24 गते राजा फर्काउन खोजेको हो। राजाले विभिन्न दलका शीर्ष नेताहरू बसेर अनि सर्वपक्षीय छलफल होस् अनि मात्र, नत्र म आउन्न भने त्यो त गजब आँटले भने न दौडेर आएनन् उनी। अनि यो कुरो कसैले नकार्न सकेका रहेछन्। पछि त हो रहेछ भने हुँदा हुँदा त पुष्पकमलले केही हप्ता अघि मात्र चाहिँ अब राजा ज्ञानेन्द्रलाई ल्याउनलाई त तयारी नै गरेर रहेछ नि भन्न थाले। तर उनलाई पनि थाहा छ यो पुनर्बहाली गर्ने, आफू पछाडि पर्ने, ल्याउनु त ल्याउनु पर्यो, हाम्रो त जाने भयो भनेर। र पुष्पकमल दाहाललाई उनका छोरीहरू ज्वाइँहरूको नाममा अथाह सम्पत्ति भएले पर्ने भए भन्ने। र मै एउटा व्यक्ति हुँ जसले पुष्पकमल दाहाल र खड्गप्रसाद ओली, सायद यिनीहरू पर्दैनन् छानबिनमा, किनभने उनीहरूले हस्ताक्षर गरेको उनीहरूको सम्पत्तिमा उनीहरूको नाममा छैन। पुष्पकमलको त अब छोरीकै देखियो नि, त्यत्रो स्विमिङ पुल, यहाँ पानी, यहाँ आफू यहाँ मेलम्चीको पानी नआएर हप्तै पछि एक एक ट्याङ्की पानी किनिरहेको छु 2-2 हजार तिरेर मै। यिनीहरू स्विमिङ सर्वहाराका नेता भन्ने अनि जनताले उहाँ लात हान्ने भन्दैनन् भने यिनीहरूको हविगत बुझिए मान्छेले।
हजुर
त्यसकारण अब नयाँ किसिमको चाहिन्छ, त्यो पुरानो ढर्राले हुँदैन भन्ने यिनीहरूको कन्सेन्सस भइसकेको छ। त्यसकारणले नयाँ राजनीतिक माहौल, नयाँ राजनीतिक माहौल भने फेरि चुनाव गर्ने, फेरि यिनीहरू आउने वा नआउने होइन, त्यहाँ ठुलै परिवर्तन हुने चाहिँ लक्षणहरू प्रशस्त छन्। त्यसमा राजाले चाहिँ कस्तो पाउँछन् भन्नेमा अब मन लगाएर ल्याउँछन्, मन नलाएर ल्याउँछन्, उनीहरूकै कुरो हो, के छ कसो, तर छलफल भइरहेछ। कोइराला परिवार चाहिँ तीव्र गतिमा हामीले पहिलेदेखि भने अब चाहिँ भएन भनेर हिँडेका छन्। त्यहाँ शेखर कोइरालाहरू पहिलेदेखि मैले कतिचोटि यहाँहरूलाई भने, अहिले पनि हो, शशाङ्कलाई नि भनेका छन् है। हुन त शशाङ्कले कहिले फुटफुट फुटफुट कहिले अर्थ पनि बोलेका छन्, तर कोइरालाहरू बसेका बेलामा चुइक्क बोलेका छैनन्।
हजुर,
कहाँ नबोल्नु मैले हो भनेकै छैन, म त सधैँ गणतन्त्रवादी भनेर शशाङ्कले नि बोले हुन्छ, न त त्यहाँ अब नचाहिँदो कुरा गरेर त हुँदैन। उनले भनेकै हुन्, उनले नै त्यहाँ सुनेर बसेर लुरुक्क मुन्टो हल्लाएरै बस्या हो। उनीहरूको लन्च खाँदाखेरि, डिनर खाँदाखेरि कम्तीमा दुईवटा मिटिङ गएको 3 3.5 वर्ष यता है, त्यसमा अगुवा शेखर कोइरालै हो, प्रकाश कोइरालाको सरसल्लाह सबै उनैको निवासमा हो, यिनीहरू बस्ने भेट्टीमा त्यहाँ गरे हो। र पछिल्लो तरी अब ढिला गर्नु भएन भन्ने भएको छ भन्ने छ पछिल्लोको। पहिलाको त भन्ने छ होइन, सुन्नमा आएको होइन, भनेकै हो, मैले सुने बराबर हो, मेरो त्यत्रो सोर्सले भने हो। त्यसका यो त हो, यो त तथ्य हेर्ने, आयो तेरो मनको लड्डु आउला त्यो ज्ञानी चोर भनेर डराउनेवाला छैन, आफू नडराउने र मैले देखेको सुनेको वा केही बुझेको केही विश्लेषण कुनै अन्दाजबाट बोल्ने हो मैले। अनि त्यो डराउने किसिमले यही नेताको पछि लायो भए यी जम्मै तिनीहरूका सेनामेना भन्दा त मेरो क्रेडेन्सियल धेरै माथि जति पनि पाइन्थ्यो। आफू कम्प्रोमाइज नगर्ने, यिनीहरू जस्तो नबोल्ने होइन। उहाँ ओलीलाई त्यत्रो अन्याय हुँदाखेरि उनका विज्ञहरूले बोले हाम्रो सरकारमा यस्तो थियो भनेर युवराज खतिवडा बोल्छन्। त्यत्रो लोकतान्त्रिक प्रधानमन्त्री तीनचोटि भएको जनताले त्यसै बनाएका छन्, यत्रो यत्रो आर्थिक क्रान्ति ल्याएछ भने एउटा बोल्न सक्दैनन्। विष्णु रिमाल बोल्न सक्छन्? युनिभर्सिटीका भिसी भएको थिए झोलेहरू कहिले बोल्छन् शिक्षामा यत्रो क्रान्ति भएको थियो नेपाली कङ्ग्रेसको नेतृत्वमा वा एमालेको नेतृत्वमा। हामी एउटा गए गुज्रेको मुद्दा यिनीहरूले भन्नेमा बोल्न तयार छौँ भने नबोल्ने, त्यसैले त मुलुक खत्तम भयो नि। यो व्यवस्था सफल भएको भए त हामीले पनि ए यो त राम्रो रहेछ नि भाइ, यो त ठिक छैन कि भन्ठाने भनेर भन्नु पर्थ्यो। त्यसकारण अहिले देउवा कम्प्रोमाइज गर्ने भनेरै आएको हुन् र मैले अहिले होइन 8-10 दिन अगाडि नै उनीहरूले एउटा नयाँ किसिमको पोको बोकेर आएकै छन् भनेर मैले भने हो, त्यसपछि आएको हो।
यो देउवाको नेपाल आगमनको विषयमा तपाईँले जे चाहिने कम्प्रोमाइजको सन्दर्भ उठान गरिरहनु भएको छ, खास गरी राज संस्था पुनर्स्थापितको सन्दर्भ।
यो मात्र होइन कि एउटा त्यो, त्यसपछि माहौल फरक हुन्छ।
हजुर
अनि यो अहिले चाहिँ आन्दोलनबाट आएको सरकार होइन, यिनीहरूको मात्र, यिनीहरूले जे गर्यो त्यो मात्र हुँदैन। राष्ट्र संस्था आउने बित्तिकै यहाँ पनि छ नि एउटा शक्ति केन्द्र त भन्ने हुन्छ।
हजुर,
र त्यो माहौलमा अघि संविधानले नै प्रावधान राखेर यिनीहरूको भाषा हेरा गर्नुपर्ने, बाँध्ने भने बाँध्ने त नेतालाई नै बाँध्ने हो नि संविधानले होइन, सबै नेपालीलाई बाँध्ने, तर डेमोक्रेटिक शब्द त बाँध्ने होइन, राजाको भन्नु पनि बाँधेर राख्ने भन्ने। तर पक्का पनि संविधानका प्रावधान त उहाँ अहिले प्रजातन्त्रको जुन व्याख्या छ, आधारभूत विशेषता जे जे हुनुपर्छ त्यसमा निर्वाचन इत्यादि कन्स्टिट्युसन अनुसारको हुकुमी शासन हुनुहुन्न, यो हुनुहुन्न, ऊ हुनुहुन्न भन्ने त्यो त हुनै पर्यो नि होइन। अनि संवैधानिक राजा भने त्यस किसिमको भने उही 47 सालको जस्तो भन्न खोजे।
यो सन्दर्भमा मैले जोड्न खोजेको चाहिँ जस्तै शेरबहादुर देउवाको आक्रोश हेर्ने हो भने उनी नेपाल आइसकेपछि र पार्टी कार्यालयमा सम्बोधन गर्दै गर्दाखेरि उनी अलिकति चर्कै भाषामा पनि बोलेको त्यहाँ देखियो। ज्ञानेन्द्रले गर्न नसकेको यिनीहरूले गर्न सक्छन्, थुन्ने मुद्दा लाउने आदि इत्यादि सन्दर्भमा उनले त्यो भन्न खोजेका र शेरबहादुरको पहिलादेखिको हामीले इतिहास हेर्ने हो भने राजा ज्ञानेन्द्रको पालामा नै उनी चाहिँ असक्षम भएर निकालिएको कुरा, त्यसपछि राजाप्रति त्यति सकारात्मक देखिँदैनन्, त्यसको अर्थ।
सबै छ होइन, यिनीहरू त सबै अवसरवादी हो। बीपीको पालादेखि बीपीले पटक पटक कहिले प्रजातन्त्रको कुरा गर्ने, कहिले सशस्त्र आन्दोलन भन्ने बीपीले हेरे हुन्छ नि त। आजको 50 वर्ष अगाडि ठ्याक्कै यही मितिमा सरकारी मिडियामा समाचार आएको छ के बीपी कोइराला इन्डियाबाट युरोपको लागि जानुभयो भनेर। पछि न्युजै आउँदैन थियो बीपीको। किन आयो? राजा वीरेन्द्रले पैसा दिएर पहिला स्वास्थ्य उपचार गर्नुहोस् अनि उहाँबाट आएपछि अनि छलफल गरौँला भनेर। यहाँ चाहिँ डराएर ऊ आएर दुनियाँ भनेको थियो नि त होइन। तर 50 वर्ष अघिको हो, 50 वर्ष अघि उनीहरू जाँदाखेरि यहाँ पैसा दिएको थियो अनि युरोप गए स्वास्थ्य उपचारलाई, राज्यले दिया हो त्यो बेलामा। मैले भन्न खोजेको के यहाँ अहिले यस्तो थियो उस्तो थियो भनेर जथाभावी कुरा गरेर दिया त भने यिनीहरूले दिन्छन्। मरिचमान श्रेष्ठ उनी जतिको राष्ट्रवादी र घुस नखाने प्रधानमन्त्री नम्बर 1, अनि मात्र बीपीसीपी अरू आउने हो, राष्ट्रवादी यो। 14 महिना इन्डियाले नाकाबन्दी लाउँदा र यी बहुदलवादी नेताहरूले समर्थन नगर्दाखेरि त्यो इन्डियालाई समर्थन गरे, नाकाबन्दी विरुद्ध यिनीहरूले बोलेनन्, त्यो बेलामा उनले स्मुथली चलाएको। त्यस्तो व्यक्ति बितिसकेपछि दुनियाँले कुरा गरे कति पैसा दिए? 5 लाख। रामवरणलाई त लाखौँ लाख, सबभन्दा बढी पैसा उनलाई दिएका छन्, डाक्टर बाउ छोरै डाक्टर, रानी जगदम्बाको कृपाबाट उहाँ पाएका उनले राँचीमा जस्तो लागेको छ, कोटाबाट गएका हुन्। भनेपछि त्यो बेलाको स्थिति यिनीहरूले भने जस्तो होइन। र अहिले यिनले दिएको भने त्यो राजा ज्ञानले त नसके यिनले भन्न खोजे मात्र। यिनले के भने यिनीप्रति आकर्षित, यिनीहरू हिजोका ठिटाहरू अहिले हामी यस्तो, यिनीहरू एकैचोटि प्रधानमन्त्री त्यसरी जाने, ओहो यत्रो पाउने भन्न भने हो। अब हामीले चाहिँ के सोध्नु भने हामी त यिनीहरू प्रधानमन्त्री भएला नि कार्यक्रममा सम्माननीय प्रधानमन्त्री भन्नै पर्थ्यो। र मलाई शेरबहादुर देउवा यो अहिलेभन्दा 20 वर्ष अगाडि प्रधानमन्त्री हुँदाखेरि, 25 वर्ष अगाडि हुँदा बालेनलाई उयो हो मेरो लागि त, ऊ पनि प्रधानमन्त्री उनी पनि प्रधानमन्त्री, दुवैजना प्रधानमन्त्री होइन र? होइन भने यहाँ केटाकेटी बा के भन्ने त कुरो होइन, पर्फर्मेन्सलाई हेर्ने हो। र 5 चोटि प्रधानमन्त्री भएपछि शेरबहादुर देउवाले नालायकीपनै देखायो। 5 चोटि हुँदा कहाँ मुलुक गाह्रो छ त? छैन। त्यो मुलुक त ध्वस्त पारेका कारणले त यिनका झोले विज्ञहरू, झोले प्राज्ञिकहरूले अहिलेसम्म पनि हामीले यस्तो परराष्ट्रमा यत्रो यत्रो हामीले चाहिँ ब्रेक थ्रु गरेका छौँ भनेर यिनका राजदूतले भने हुन्छ नि त, होइन? अब भूतपूर्व प्रेमिकालाई सहित राजदूत बनाउने मुलुक यो, मैले पटक पटक भन्छु नि त, प्रेमिकालाई त बनाए, भूतपूर्व प्रेमिकालाई पनि। यो मुलुक त यो हो नि त। तर बोली हुन्छ नि त, न परराष्ट्रमा शिक्षामा हामीले यत्रो गरे अहिले कुरा गरेर हुन्छ भनेर तिनीहरूका झोले शिक्षाविदहरूले बोल्नु न त, सबैलाई भने। त्यसैले यो रास आएको यिनले चाहिँ यो जेनजी आन्दोलन भएको रातारात यिनीहरू हुने भनेर त्यो आक्रोश पोख्नलाई अब राजा ज्ञानेन्द्रले त नसके तिमीहरूले के सक्छौ भनेर यतापट्टिको आक्रोशलाई त्यो शब्द युज गरे भोलि उनीहरूले विरोध पनि गर्न सक्छन्। अझ राजा ज्ञानेन्द्र यहाँ अझ चम्किया छन् होइन, मूर्ति चोर भने हुन्छ नि, भन न, मूर्ति चोर सबभन्दा भन्ने बढी गगनले आफूलाई त्यो भाष्य गएको आम चुनावदेखि रोके होइन।
हजुर
त्यसकारण मलाई यो लाग्छ यो गरिदेऊ बाबा भन्ने मैले निवेदन हाले होइन क्यारे, मेरो रिडिङमा यही हो। र पुष्पकमलको आफ्ना छोरी ज्वाइँ पर्ने भनेर अत्तालिएको हो नै, आफै हेरे हुन्छ। ओलीका निकटका व्यक्तिहरूको सम्पत्ति अथवा उनीहरूतिर छानबिन छ, हुँदा हुँदा त राधिकाकोमा नि रहन्छ, जुन न धेरै जसो त श्रीमतीको नाममा राख्छन् रहन्छ भन्ने मैले सुनेको छु। राम्रै फेरि सुनेको छु भने यहाँ बजारमा चिया दोकानमा भनेर त पत्याउने होइन नि, त्यसैले म त आफूलाई पत्रकारै भन्छु नि। यो कारणले आफूले पनि त केही स्रोत त बनाएको छु नि समाचारको। त्यसकारण यिनी आएर यिनले मैले बोल्ड देखिनुपर्छ, मेरो अझ पनि मेरो हैसियत छ भन्ने त्यो पोस्चर कायम गर्ने नै हो नेताले, आउने हो। तर यिनी आगामी दिनमा यिनी राजनीतिमा यिनी चुनाव लड्ने पनि होइनन्, यिनका दिन गए पनि यिनको श्रीमती नआउनेमा त्यहाँ प्रश्न चिन्ह, अनि उहाँको श्रीमती यो उनलाई यसो भए उसो भन्ने हुन्छ नि, 10 महिनासम्म मौन बस्ने। अब कोही नेताले फेरि जुन उहाँ पूर्णबहादुर खड्कादेखि उनका खेमाका कसैले पनि चिन्ता व्यक्त गरेन स्वास्थ्यमा। भनेपछि उनी पनि भागेरै बस्या, अनि छोरा सधैँ उतै, छोरी सधैँ, बुहारी सधैँ बाहिरै बस्ने। अब कहिलेसम्म यसरी हुने? कमसेकम यहाँ बसेर अब डिग्निफाइड इज्जतका साथ अब बाँकी जीवन बिताउनु पायो, नेपाली कङ्ग्रेसका नेता हुन् यहाँ भन्न बस्न पाइयोस् भन्ने एम्बिसन बाहेक यिनीहरूको छैन। र अहिले यिनीहरू निकटकामा दुइटै पार्टी मेरो अन्दाजमा, यो चाहिँ बुझाइमा होइन, अन्दाजमा यिनीहरूको अहिले त अलिअलि कुरै चेन्ज भयो। सर्वोच्चले अवसर दियो भने यिनीहरू मिल्नतिर लाए। मूलधार गगनकै हो, गगनले गजबले सम्हालेकै हो है, होइन, उनले सम्हाले हो यो भन्नै
अब यो सन्दर्भमा चाहिँ जुन समयमा शेरबहादुर देउवा नेपाल आए र कङ्ग्रेसभित्र केही दिन यता जुन खालको किचलो, खास गरी अहिलेको चाहिँ इतर पक्षले वैधानिक रूपमा काङ्ग्रेस हाम्रो नै हो, पार्टी अध्यक्ष शेरबहादुर देउवा नै हो भनेर उनीहरूले भनिरहेका छन्। आजै पनि त्यो कुरा आएको छ र अब गगन थापाले उहाँलाई चाहिँ नि बधाई दिने क्रममा निवर्तमान सभापति भनेर सम्बोधन गर्नुभएको छ। अब काङ्ग्रेसको गगनको के होला त? यो आधिकारिक रूपमा पार्टी काङ्ग्रेस चाहिँ गगनले नै लाने भयो कि अब यहाँभित्र केही खेल चल्छ?
मेरो अनुमान हो, मैले अनुमान भनेको छु, नेपाली कङ्ग्रेसको मूलधार गगनकै हो, गगनकै हो है।
गगनको नै हुन्छ।
यसमा कथम कदाचित तैपनि मैले त किन अन्दाजै भनेको छु नि त आफूले, कथम कदाचित सर्वोच्चको निर्णयले उसलाई रिइस्ट्याब्लिस गर्यो भने पनि काङ्ग्रेस गयो, काङ्ग्रेस गयो, यो त डाउटै छैन। काङ्ग्रेस गयो भने सानो झुन्ड बन्छ, झुन्ड, अरू के पनि बन्दैन। किन यता। अनि दोस्रो कुरो, उनीहरूको त उहाँ 60% भन्दा बढी छ, कतिजनाले होइन भन्छन्, त्यहाँ हेर्छन्, सांसद भएका छन् होइन। अनि रातारात उता गयो भने काङ्ग्रेस चाहिँ गयो, अब गगन जालान्, उनको पनि राजनीतिक करियर जाला, त्यो उनीहरूको कुरो हो। अथवा ल तोम शरण उहाँ अदालतको निर्णय मान्य भन्दै जालान् होइन, तर काङ्ग्रेस चाहिँ गयो, यिनीहरूको कसैको क्रेडिबिलिटी हुँदैन। त्यसकारणले मेरो अन्दाजमा यिनीहरूमा त्यहाँ मिल्छन्। अहिले कडा बोले जस्तो यहाँ उहाँ गर्ने, आजसम्म बडो धैर्यतापूर्वक गगनले जस्तो धैर्यतापूर्वक नेपालको राजनीतिमा गुट भइसकेपछि, विभाजित दल भएपछि कुनै नेताले गरेका छैनन्। जस्तै एमाले फुट्दा भ्रष्टाचारी नम्बर 1 र 2 भनेर सानो टुनीखेलबाट खुला मञ्चबाट वामदेव र खुमबहादुरलाई प्रति नेपालले नै घोषणा गरे हो नि त बेलामा, होइन र? अब आज उनीहरूलाई नै उहाँ वामदेवलाई नै उहाँ ताननीय बनाएर ल्याए इत्यादि गरेका छ नि त। यसले के देखिन्छ भने फुट्या बेलामा जे पनि गर्छन्, अब जुट्या बेलामा जे पनि गर्ने भएकोले, तर यिनी समेत भएर पूर्व सभापति इत्यादि, अब अहिलेसम्म त यिनी सभापति हो नि त, अहिलेसम्म त यिनी नै हुन्। यिनीहरूले कार्यालय किन राखेका त सानेपामा? सानेपामा यिनीहरूको भयो, गगनको, यिनीहरूको त अन्तै छ नि त। त्यस कारणले मलाई गगनलाई यिनीहरूले हटाउने हो भने वा अदालतले चाहिँ निर्णय यिनीहरूलाई दिने हो भने, जुन मलाई दिन्छ जस्तो लाग्दैन। विभिन्न कुरा आफूले नि त अरू अरूबाट सुन्दैखेरि त अध्ययन त भयो नि, किताबै पल्टाउनु पर्छ भन्ने त रहेनछ नि त। आउँदाखेरि योभन्दा बढी स्पेकुलेट नगरौँ, अदालतले गर्छ, एउटा मौका दिने हो। अनि त्यहाँ सानोमा उनीहरूको तर्फको उनीहरूको भनाइ के रहेछ भनेर सुन्ने हो, उनीहरूको भनाइ पूर्णबहादुर खड्काहरूको। र यो बिचमा यिनीहरू कम्प्रोमाइजतिर जाने, किनभने अदालतले यिनीहरूलाई दिएन भने त के गर्ने त, अब आयौँ हामी त घर फर्क्यौँ भन्न भएन। त्यस कारणले यो बिचमै सायद मेलमिलाप सेलमिलाप के के हुन्छ कि भन्ने अनुमान मात्र है, मेरो अनुमान मात्र। तर गगनले जस्तो त्यो पार्टी फुट्दाखेरि, शेरबहादुरले फुट्दाखेरि गिर्जाको गुटले के भनेको थियो, शेरबहादुरले कसरी बोल्थे, हामीले पनि त पार्टी फुट्याला देखेका छौँ। एमाले फुट्दाखेरि हामीले देख्यौँ, अरू दल पनि फुट्दाखेरि देख्यौँ, राप्रपा फुट्दाखेरि गाली गर्ने, यिनी त बडो संयमित भएर र यिनी त खारिएर आए। र म गगन त यहाँ मूर्तिचोर भन्ने यिनी आफ्नै प्रधानमन्त्रीले लोपो खुवाइदिनु त कारवाही गराउनु पर्दैन राजज्ञानलाई भने मै हुँ, म उनको फ्यान हो र भोलि के झर्ला र खाम्ला भने होइन नि त, हामीले त हेर्ने हो। र उनले दललाई गजबले ल्यायो हो। र यही शेरबहादुर देउवाका गुटका लाज पचाएर बस्नेहरू भातृ सङ्गठनको चुनाव नियमित रूपमा सबै भातृ सङ्गठनको एकैचोटि कहिले नगराएको भ्रष्ट राजनीति यिनले ल्यायो। त्यसै लम्ब्याउने, यो गएको मानि महाधिवेशन बनाउनलाई लम्ब्या लम्ब्याइ लम्ब्या यो आम चुनाव जाओस् अनि हामी जाने भनेर जम्मै षड्यन्त्र गरे त हो नि त त्यो, होइन र? वर्षौँदेखि सधैँ ढिला गर्ने, त्यसै खाने आयो। अहिले यो गगन मुनि भन्ने, गगन थापा यत्रो हैसियत रहेछ भने के मन्त्री दिए त? राज्य मन्त्री, के अरे स्वास्थ्य मन्त्री, अरू त दिया होइन नि त। सुजाता कोइराला उप प्रधानमन्त्री, गिरिजाको छोरी भनेर परराष्ट्रमा प आउँदैन, उप कोइराला परिवार निकटका नभइकन त उप प्रधानमन्त्री हुनै नपाउने, कि शैलजा आचार्य हुनुपर्ने कि नि सुजाता कोइराला हुनुपर्ने, अरू पाउँदै नपाउने। यिनले त बल्ल बल्ल स्वास्थ्य मन्त्रालय पाएको। हामीले यसरी हेर्नुपर्छ। त्यसकारण तर यिनले आफ्नो हैसियत बढाउनलाई यिनीहरूले कुरा गर्दाखेरि बोल्ड एउटा देखेर आक्रमण भएको यसरी देख्दा आफ्नो गुटका यसो आउँछन्, अब आउने भन्ने अरू त के हेर्ने कि सर्वोच्चको निर्णय हो, सर्वोच्चको निर्णय यो हो भने त्यसको इम्प्लिकेसन के पर्छ अदालतले थाहा हुन्छ। अनि मैले इम्प्लिकेसन भन्नुहुन्न साधारणतया, हेर्ने होइन, हामीले त सिर्फ कानुन हेर्ने हो, कानुनको व्याख्या गर्ने हो भने हुन्छन् भन्न चाहिँ। तर नेपालको परिप्रेक्ष्य राम्ररी अन्दाज गरेर पहिल्यैदेखि हेर्दै गएको र पोलिटिकल डेभलपमेन्ट, पोलिटिकल इभेन्ट्स कसरी गयो पहिल्यैदेखि एक एक हेरेको मध्ये म हुँ। यहाँ सर्वोच्चको हामी त राजनीति होइन, कानुन मात्र भन्छन्, त्यही नै हो। अरू राजनीतिक ब्याकग्राउन्ड के के भएको थियो, पहिलाको समयमा के के भएको थियो, सबै त मैले पनि हेरेको छु है। उहाँ हरिप्रसाद प्रधानको टाइमदेखि त केही अध्ययनै गरेको छु। त्यस कारणले सर्वोच्चका न्यायाधीशहरू नि पोलिटिकल ब्याकग्राउन्ड र पोलिटिकल परिप्रेक्ष्य नहेर्ने होइन। त्यही संविधान अन्तर्गत अमेरिकामा स्लेभरी थिएन, भयो, त्यही संविधान अन्तर्गत स्लेभरी हटायो। पञ्चायत संविधान आएको उहाँ 3-4 वर्षपछि मात्र कालो जातिले अमेरिकामा भोट खसाल्न पायो। जम्मा पञ्चायत व्यवस्था आइसकेपछि 4-5 वर्षपछि काला जातिले, मुल्की ऐन नेपालमा आइसकेपछि 3-4 वर्षपछि सबै काला जातिले भोट खसाल्न पाउने भन्ने मुलुक हो। बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि काला जातिले सिट छोड्न पर्ने बसमा, जन अफ केनेडी भन्छ नि उनीहरूको टाइममा, त्यही हो। कन यहाँ त जे पनि भन्थ्यो राम्रो अन्त भयो भनेर भएन। अनि त्यो राजनीतिक पृष्ठभूमिले असर पारेको छ अरू मुलुकमा, अमेरिका नि पारेको छ, इन्डिया नि पारेको छ, नेपालमा नपर्ला, त्यसैले त पट्टी बाँधे हो भनेर छ। अनि यस्तो ब्याकग्राउन्ड चाहिँ कुनै पनि न्यायाधीशभन्दा कम चाहिँ मेरो होला जस्तो मलाई लाग्दैन। यो भन्नलाई मलाई अप्ठ्यारै छैन, कोही नियुक्ति ल्याउनु खोज्या होइन। आफ्नो चाहिँ यो भन्दाखेरि कुन हैसियतले भने, अध्ययनको हैसियतले भने, पोलिटिकल इम्प्लिकेसन चाहिँ अरूले हेर्छन्। अनि नेपालमा के हो त्यो व्याख्या सम्मान्य न्यायाधीशज्यूहरूलाई थाहा होला, आफूले त्यसमा कमेन्ट गर्ने कुरो आएन। मलाई त योभन्दा बढी पनि मानानी भनेर थुन्न गयो भने उहाँ शेरबहादुरको जस्तो पहिले नै उहाँ प्रिएम्प्टिभ मुभ त हुँदैन मेरो लागि त, त्यस कारणले योभन्दा बढी आफू नभने।
कम्प्रोमाईज भनेर जे शब्द तपाईँले प्रयोग गर्नुभएको छ नि, अब अहिले दुई तिहाईको सरकार छ, यो सरकार चाहिँ गणतन्त्रप्रति प्रतिबद्ध त्यस्तो देखिन्छ। अब यो कम्प्रोमाईजलाई चाहिँ नि साकार पार्नको लागि कुन माध्यमबाट, अब के देशमा फेरि आन्दोलन हुँदैछ कि के हुँदैछ? अब
यो कम्प्रोमाईज भनेको उनी एउटा राज संस्थापट्टि ल्याउने, उनीहरूलाई त्यो ल्यायो भने माहौल फरक हुन्छ भन्ने छ। माहौल फरक माया गरेर होइन, उनीहरू व्यावहारिक भएका, अवसरवादी भएका। त्यसकारण राजा त्यहाँ आएपछि उनको भूमि,
सरकारसँग वार्ता गर्ने कि आन्दोलनमा जाने?
यो मलाई थाहा छैन, मैले विभिन्न टिप्पणी सबै सुनेको छु। एउटा यिनीहरूले यो चाहिँ चाहिन्छ भनेर निर्णय गरे भने विद्या भण्डारीका ग्रुप पनि आउँछन्, यिनीहरू आउँछन्, विभिन्न राजावादी ग्रुप पनि आउँछन्। राजावादी ग्रुपमा पनि विभाजन छ है। जस्तै यहाँ देवशमशेरको नाति पनाति खनाति आफ्नो विचार हो र मेरो विचार पनि। यो पछिल्लो समय राजा ज्ञानेन्द्रले राष्ट्रिय सहमति गरौँ भनेको थियो। आशय के थियो? चुनाव अगाडि यो गर्नु भन्न खोजेन हो। त्यो विभिन्न दलले आफू आफूमा कुरा गर्दा हुन्छ भने, सुरुवात राप्रपाबाट होस् भने, राजेन्द्र लिङ्गेलले हुन्छ भने, आज सुनाएको यो उनले हुन्छ भनेर पार्टीमा गए। सुरुमा कमल थापाहरूले नि यसरी गर्दा त अप्ठ्यारो पर्छ कि अरूले मान्लान् भने, पछि चुनावमा भाग नलिने भए नलिने भने जस्तो गऱ्यो अरे। त्यसपछि डाक्टर प्रकाश चन्द्र लोहनले पनि यसको इम्प्लिकेसन के पर्ला, फेरि नाइ भन्दा हामी मात्र एक्लिन्छौँ कि भन्दाखेरि अन्ततोगत्ता उनले पनि सहमतिमा आएको जस्तो सुनियो। तर हुन्न यो भन्ने पशुपति शमशेर राणा, पशुपति शमशेर र यिनको मारामार काटाकाट, यिनीहरूका बाउबाजीपट्टि जानु पर्दैन मैले बुझेसम्म। र पशुपति शमशेर राणा तिनै व्यक्ति हुन्, उनी समानुपातिकबाट आएपछि पहिलो वर्षमै म प्रधानमन्त्री हुन्छु भने होइन, पहिलो हाउसमै पहिलो वर्ष नि कहाँबाट हुने प्रधानमन्त्री, कहाँबाट भने यिनको ससुरालीले नेपालमा परिवर्तन हुने सम्भावना छ, त्यसकारण त्यो ट्रान्जिसन पिरियडमा तिमी हुन सक्छौ भनेपछि यिनले ज्वाइँ साहेब शेरबहादुर देउवाले यो बिचको मान्छे पशुपति शमशेरले त हाउसमा हिन्दू राष्ट्र र राष्ट्र संस्था हाम्रो आधारभूत उद्देश्य हो राप्रपाको भनेर कहिले बोले? ल हेर्नुहोस् भाइ, कहिले बोले? 4 वर्षसम्म बोलेनन्, अवसरवादी हुन् उनी। अनि उनले रोके भनेपछि उनले त्यो रोक्नुमा सम्भवतः ससुरालीले चाहिँ यो चुनाव चाहिँ गर्न दियो अगाडि भने भन्ने लाग्छ मलाई, नत्र आजसम्म यो एन्सर आउनुपर्छ नि। पशुपति शमशेर राणा राप्रपाको सांसद म प्रधानमन्त्री हुन्छु भनेर सांसद भएको एक वर्षभित्रदेखि भनेर आफैले बोलाई बोलाई युट्युबमा र टेलिभिजनमा यिनले आफ्नै इनिसिएटिभमा बोलाएर छ। युट्युबको साथीहरूलाई मैले सोधेँ नि, उहाँले बोलाउनु भयो कि भने यसपालि आउनुहोस् न मेरो नि केही भन्नु छ भनेर बोलाएका रहेछन्। टेलिभिजनमा नि सोधेँ मैले, यही भनेर बोलाएर छन् पटक पटक, यही हो। अनि अहिले पछिल्लो समयमा अनि उनले निर्वाचनमा अनि हामी त भाग लिने भनेपछि अनि उसले राजेन्द्र लिङ्गदेलले होइन पार्टीमा कुरा मिलेन हामी त भाग लिन्छौँ भने। अब त्यसपछि बिस्तारो अब अहिले त केही महिनामा धवलले पार्टी छोडे भन्दाखेरि त्यहाँबाट अरूकोमा लयलयमा अथवा अरूले बोल्यामा पछि पनि जो विजय हुन्छ त्यसको पछि पछि लाग्ने एउटा कुरा हो। सशक्त रूपमा कि उनीहरूको सङ्गठन बलियो छैन, सङ्गठन कि त्यहाँ विश्वास छैन यो मुद्दामा। र एउटा कुरो पशुपति शमशेरमा पटक पटक उनले विभिन्न निर्मल निवास निकटमा अब राजा ज्ञानेन्द्रलाई चाहिँ केही पैसा चाहियो भने म दिन्छु नि, माग्न त पर्यो नि भनेका छन्। आज सुनाएँ मैले राजा ज्ञानेन्द्रका निकट व्यक्तिलाई, होइन उहाँलाई पैसा केही चाहियो भने त म दिन्छु नि, तर माग्न त पर्यो नि, नमागिकन कसरी दिउँ भने। जबकि यिनको नेपाल ग्यास, पहिला कुरो नेपाल ग्यास उ बेलामा आउँदा महेन्द्रको टाइममा राजा महेन्द्रको सम्धि भन्या त्यो बेलाका अधिराजकुमारहरू वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्रका ससुरा केन्द्र शमशेर उनले माग्न गए। माग्न जाँदाखेरि उद्योग मन्त्रालयमा जाँदाखेरि अब पशुपति शमशेर राणाले लगिसक्नु भएको छ, ग्यास उद्योग त बढ्ला र भनेर भन्यो, नयाँ छ गर्नुहोस् भनेर पठायो। शर्तमा 10 वर्षसम्म अरूले नपाउने भन्ने छ। तपाईँलाई म कसरी दिउँ, 3 दिन अघि मात्र दिए भने भनेदेखि तपाईँले मलाई चिनिया छैन, यहाँ उहाँ त्यहाँ झगडा गरे, चिनिया छ, तपाईँ सम्धि हो र श्रीपाद महाराज धीराजको, तर यो त नियमै छ 10 वर्षसम्म हुन्न भनेर 3 वर्ष अगाडि गरेको छु भनेर दिएको हो उनले नेपाल ग्यासको। यी डिटेलहरू आएको छैन बाहिर, यिनले पाए। अब 3 वर्ष जति अहिले त बेचे, अब पैसा कहाँ कहाँ गए उनी जानु। अब लेटेस्ट आउँदैछ, अब छोरीहरूले आउने भएले यिनलाई फेरि अर्को करोडौँ करोडौँ आउँदैछ, करोडौँ करोडौँ भने अरबको हाराहारीमा आउँदैछ पैसा आउँछ, छ उनको भाग्यमा रहेछ आए। तर उनको त्यो हैसियत, अब यिनको त्यो जम्मै हैसियत त राजा ज्ञानेन्द्रभन्दा धनी हुन्। त्यहाँ त मूर्ति बेचे पनि उहाँ पृथ्वीनारायण शाहको पालादेखि लुवाम लुवाम महेन्द्रले पनि लुवाम लुवाम खाएर वीरेन्द्रले खाएर आएको हैसियत त देखियो नि त। पशुपति शमशेरभन्दा त कमजोरै रहेछन् उहाँ, विनोद चौधरीभन्दा उनी त धनी कसैले पनि भन्दैनन् बढी, यत्रो लुट्दा मूर्ति बेच्दा रहन्छन् भने दुष्प्रचार यस किसिमको गरेका हुन्छन्। यिनमा बढी अहम र इत्यादि हुन्, यिनका दिन गए। र मैले त चिनिया हुन्, ऊ बेलामा चुनावको भोलिपल्ट यिनीहरूले एकचोटि भेटौँ न, हामी त 15औं 18औं वर्ष भयो भनेर भनेको थिएँ, गए पनि थिएँ। तर मलाई चाहिँ के लाग्यो भने जो मान्छे चाहिँ डिसअनेस्ट हुन्छ, आफ्नो पार्टीको मुद्दा नभए होइन, म त गणतन्त्रवादी भएँ यही राम्रो विगतमा भने हो, तर हुँदैन रहेछ। म गणतन्त्रवादी भएँ भने त हामी त मान्छौँ, खालि भायोलेन्स नहोस् यो भनेपछि। तर अहिले यिनले भाँडेका राप्रप गयो, राप्रप योभन्दा माथि कहिल्यै उठ्दैन, सकियो। काङ्ग्रेस आउला, बरु माओवादी आउला, बरु आउँदैन, यिनीहरूको सकियो। उनीहरूको नाम मात्र ओठमा मात्र उहाँ राज संस्था भन्ने मिलाउन नसक्ने, त्यहीँभित्र अरूले खेल्ने, कोही सिर्फ आरएसएस निकट हुने, सिर्फ आरएसएस, अरू नहुने, त्यहाँका हस्ती भन्नेहरू चुनाव चाहिँ सबै हार्ने।
त्यस्तो भएकोले पछिल्लो समयमा त्यस कारणले धवल शमशेरले यो मुद्दालाई अगाडि बढाउँछु भनेर गएका हुन्। सफल हुन्छन् हुँदैन त हामीले ठेक्का ल्याए होइन, उनीहरूकै कुरो हो। अनि म सुझाव पनि दिन्न, पार्टी नखोल भन्दिनँ, कसलाई भन्ने पार्टी नखोल तिमीहरू मिल भन्दै उनीहरूको कुरा हो। खालि विश्लेषण गर्दा के होला भन्दा यिनीहरूका दिन अब आइरहन्छ भन्नु हुँदैन, गए अब आउँदैन, तल तल गएदा 2-4 सिट अर्कोचोटि पनि आउला, समानुपातिक अर्को पनि आउला, अब बढ्दैन, त्यति हो। अब उनीहरूले मिलोमतो गरेर अलिअलि खाने अलिअलि गर्ने, मेजोरिटी आएन भने रोल होला, प्रान्तहरूमा त अहिले पनि छ। यस्ता कुरामा चाहिँ झिना मसिना कुरामा जुन आमूल परिवर्तन वा यही दरिलो पार्ने, यो गणतान्त्रिक व्यवस्थालाई दरिलो पार्ने कि यसमा जानु पर्यो। अनि नाम उहाँ हिन्दू राष्ट्र र उहाँ राज संस्था भन्ने, काम चाहिँ फेरि अरूले गरे जस्तै गर्ने, अरू दल र यिनीहरूमा केही फरकै देखिएन इत्यादि भएकोले यिनीहरूको एजेन्डाको अब विश्वसनीयता छैन। अरूले ल्याउँछन्, नभए आउँदैन राजा के भयो। तर आम नेपालीले जेलाई विश्वास गर्छ उसैलाई भन्नु पर्यो। अनि अरूले इन्डिपेन्डेन्टली मलाई यो मनपर्छ भन्यो, त्यति हो। अब मलाई मनपर्छ भने नि त्यो म्यान्डेट, पपुलर म्यान्डेट आउँछ भन्ने छैन। र अब इक्वेसन फरक हुन्छ। अनि आफूलाई अप्ठ्यारो पऱ्यो भने जस्तै केही देख्छु म, केही राजावादीहरूले एकदम निरन्तर लागेको विश्वास भएकोले बालेन बालेन भने महिनौ महिनौ भयो, उनीहरूलाई विश्वास लाग्यो होला, मलाई चाहिँ विश्वास लागेन। अनि मैले झर्ला र खाम्ला भाषै यही भनेको छु नि, खाम्लाम भन्दाखेरि म त पटक पटक भने हो, मेरो चाहिँ त्यही विचार छ। खाम्ला अवसरवादीमा त जसले नि उहाँ परे बेलामा शेखरले नि राजा भन्छन्, यिनीहरूले नि भन्लान्, होइन भने तपाईँहरू यति मान्नुहोस्, जे भए पनि हामी कारवाही गर्छौँ, भ्रष्टाचारी सबैलाई गर्छौँ, तर कुनै पनि हालतमा गणतन्त्र मास्न दिँदैनौँ।
राजा ल्याउँदैनौँ।
अनि गणतन्त्र मास्न दिँदैनौँ भनेपछि त पुगिहाल्यो नि। सङ्घीयता हामी मास्न दिँदैनौँ। धर्म निरपेक्ष, धर्मनिरपेक्ष, धर्मनिरपेक्ष। अब बुझ्नुभयो भनेर बालेनले यति भनेपछि त कुरा सक्यो नि भन्ने छ। यहाँ त लुकाउनलाई कहिले के कहिले के भनिरहेको हुन्, नत्र यही बोले हुन्छ नि। मैले अहिले पनि देखि भने नि, ओलीले यो बोले हुन्छ, विद्या भण्डारीले यो हुन्छ, मलाई चाहिँ त्यसै राज संस्था भन्छ, कहाँबाट हुने र? हाम्रो गणतन्त्रवादी हो मेरो श्रीमान, उहाँ पनि हो। मदन भण्डारी श्रीमान किन भन्नु पर्यो, उनीहरू भन्ने नि त्यही हो, ठिक छ भने हुन्छ नि त। हुन त राज संस्थाको पनि भूमिका त चाहिँदो रहेछ भनेर मदन भण्डारीले भने हो, तर त्यो परिप्रेक्ष्यमा पो उहाँले भने आज हुनुभयो, उहाँ त गणतन्त्रवादी नै हुनुहुन्थ्यो नि, अगुवा हुनुहुन्थ्यो भनेर व्याख्या गरिदिन्छन् नि। तर यिनी सफ्ट हुन्, नरम हुन् र विद्या भण्डारीको हैसियत बढेको छ है। यो राजावादीहरूले नि भनेका छन् मसँग, काङ्ग्रेसका पनि भनेका छन्। काङ्ग्रेसमा भने यसो दुई चारजना सहप्राध्यापक वा लयरले भने होइन, माथिकैले भनेका छन् मैसँग। उनीहरूले मसँग किन भने भने यसलाई पनि विभिन्न ठाउँको कुरा थाहा हुन्छ, हाम्रो कुरा नि सेयर गरौँला भनेर। त्यहीमा हो। उनको हैसियत बढेको छ, एकदम बढेको छ। उनले बढी बोलेकी नि छैनन्, सामान्य कुरा गरिरहेछन्, जाँदाखेरि एकदमै शालीन भाषामा बोलिरहेछन्। र उनका निकटका र उनले विश्वासमा लिएका व्यक्तिहरू मध्ये चार पाँचजनाको बारेमा, उनीहरूको गतिविधि बारेमा त सुनेको छु राम्ररी है, भरपर्दा सूत्रहरूबाट। त्यो हेर्दा र देउवाले यो जान्छन्। अब ओलीले अहिलेसम्म लाइन बदले जस्तो छैन भन्दाखेरि उनी पछिल्लो समयमा 4 वर्ष यता मात्र उनी गणतन्त्रवादी भएको हेरे हुन्छ,
4 वर्ष यता मात्र।
यता मात्र। त्यो भएको के भने यहाँ परिवर्तन हुने अब सम्भावना भयो भन्ने भएपछि शेखर कोइरालाले परिवर्तन भयो भने अन्तरिम प्रधानमन्त्री म हुनुपर्छ भन्ने भए। म स्पष्टै भनिदिन्छु आज चाहिँ क्लियरली। उनले त्यो भन्दाखेरि राजा ज्ञानेन्द्रले चाहिँ जसलाई ध्यान दिएका थिए यस्तो मान्छे चाहिन्छ यस्तो कन्डिसनमा भन्दाखेरि त्यो मान्छेहरूले चाहिँ यदि अब शेखर कोइराला त्यत्रो पार्टीकोले नै त्यो शर्त राख्यो भने हामीले मान्नुपर्छ भने, अनि हामीले मान्नुपर्छ भने उनी सेकेन्ड म्यान हुने चुनावमा। कहिले हुने शेखर, पहिला हुने कि सेकेन्ड हुने? भ्रष्टाचारलाई कारवाही गर्ने आँट छ भने पहिला हुनु पर्यो। होइन म निर्वाचनको बेलामा प्रधानमन्त्री हुन्छु भने पनि त्यो जम्मै फोहोर सफा गर्ने काम अरूले गरून् भन्दा अर्कोलाई दिनु पर्यो। पुरा टर्म त उनले खाँदैनन्, 3 वर्ष 4 वर्ष कम्तीमा लाग्ने परिवर्तन भइसकेपछि। अनि यो भनेपछि राजाले सोचेका मान्छेले चाहिँ त्यो भयो भने त मान्नुपर्छ, त्यत्रो पोलिटिकल चेन्जै हुँदाखेरि सहमतिमा आयो भने एकपटक उनीहरू एकपट्टि यताको भन्दाखेरि यदि शेखर पहिला हुने हो भने उनी डेपुटी प्राइम मिनिस्टर, यदि शेखर पछि हुने हो भने यिनी प्राइम मिनिस्टर, शेखरको पछिको क्याबिनेटमा नबस्ने चुनावको टाइममा इत्यादि थियो एउटा। अनि ओलीले यो थाहा पाउँदाखेरि पटक पटक यसरी भएको अनि ओलीको छविले पुग्ला र भन्ने आशयको कुरा राजाले गरेछन्। ओली त्यो ट्रान्जिसनमा त म हुनुपर्छ भनेर ओलीले दाबी गरे। गर्दाखेरि शेखर कोइरालाको इमेज मन्त्री कहिले नभएको इमेज शेखर कोइरालाको। अनि एउटा कुरा सुन्छु, भ्रष्टाचार गर्नलाई स्टेसनरी सप्लाई गर्नेमा नि खान पाइन्छ विभिन्न निकायले, स्टेसनरी बुझ्नु कि बुझ्नु भएन, हस्पिटलमा पनि टन्न खान पाइन्छ, बुझ्नु कि बुझ्नु भएन, जेनरल फिजिसियन भए पनि, सर्जन भए पनि, I doctor पनि खान पाइन्छ। तर त्यतातिर कसैले ध्यान दिँदैनन्। मन्त्री त भएको छैन, उनको छवि बेटर, उनीहरू हुन सक्छन् भन्नेतिर जाँदाखेरि यिनी पड्के, आफू चाहिँ गइसके आउने र हामीले राजा बनाउनु पर्ने अहिले यो भनेपछि त उनी गणतन्त्रवादी। अनि बोले हेरे हुन्छ 4 वर्ष यता। अनि पछिल्लो समय त दिपेन्द्रले आफूले कसरी मार्यो भन्ने, यताबाट हान्ने यताबाट हान्ने बायाँ हातले हान्ने इत्यादि कुरा गरे। पहिलासम्म किन नबोले त? पहिला दुईचोटि प्रधानमन्त्री हुनेखेरि भन्ने यस्ता फन्टुस कुरा उनले गरे। अनि त्यस्तो फन्टुस कुरा गर्दाखेरि किन अनि अत्तालिले अरू हुने भयो कि परिवर्तनको कुरा त आउन लाग्यो भन्दाखेरि घरको न घाटको भए। 20औं 25औं वर्षसम्म यिनी प्रो इन्डियन भएर उनीहरूको सल्लाह गर्ने प्रणब मुखर्जीले उहाँको रुलिङ पार्टीलाई वा रुलिङ कोलिसनलाई यताको सन्देश पुर्याउने इत्यादि गरे हो। पछिल्लो समयमा यिनी फेरि चिन नजिक भएका, नाम त कम्युनिस्ट हुने बित्तिकै उहाँ चिन नजिकको हुन्छ भन्ने छैन नि त। यहाँ कम्युनिस्टको यहाँ मुखुन्डो बोकेर त अनेक अनेक छन् नि त, यिनको त्यो हो। र पछिल्लो समयमा त्यहाँ विभिन्न कारणवश उनी अलिक उता गएको देखियो चुचे नक्साबाट। त्यो चुचे नक्सामा पनि कारणहरू छन् है, गरे इत्यादि कारणबाट के देखिन्छ भने उनी फरक भएका र अहिले पनि उनका गतिविधिबाट यिनलाई चाहिँ केही सङ्केत त्यतापट्टि भए जस्तो लाग्दैन। तर शेरबहादुर देउवाले यदि अघिदेखि मैले भनेको कुरा हो भने एकपटक भन्छन्, भण्ड चाहिँ भन्ने मलाई लाग्छ। त्यहाँ अरूले त नभन्नु है ओलीलाई भनेपछि उनी नबोल्ने होइनन्, भन्छन्, उनले भन्छन्। त्यसै कारणले अहिले चाहिँ शेरबहादुर कम्प्रोमाइज गएको उसमा पनि शेरबहादुर देउवाले चुनाव नगर्नेमा थिए शेरबहादुर देउवा। अनि उनले चाहिँ अनि के भने हुन्छ भने सुशीला कार्कीलाई त्यहाँ विभिन्न कान फुके। अनि उनले ओलीलाई गएर तपाईँहरूको रिपोर्टमा त तपाईँहरूको चाहिँ आउँछ, मेजोरिटी आउँदैन, तपाईँहरूको राम्रो भन्ने हामीले सुन्यौँ यता भनेर भनिन्। अनि ब्ल्याक टी खाने कि दुध भात खाने कि चिनी भागी खाने भनिन् आफै प्रधानमन्त्री। अनि त्यो भनेपछि उनी मक्ख पऱ्यो, होइन म भरे नै यहाँ मेरो पार्टीका साथीहरूलाई म भन्छु हामी भाग लिने भने। अनि शेरबहादुरले कि भाग लिने त भने, अनि लिने भने अरे। अनि पछि उठ्ने बेला भाग्ने लिने हो भने लिने भनेपछि अनि उनले लिनुहुन्छ भने हो, नत्र उनी भाग नलिनेमा थिए देउबाहरू नलिनेमा, तर उनले उ गरेपछि दिने। अब यहाँ चाहिँ बालेनहरूले जित्छन् भनेर, रविहरूले जित्छन् भनेर उनीहरूका शक्ति केन्द्रहरूले जसरी भए नि चुनाव गर्ने भनेर कान फुकेपछि सुशीला कार्कीले सबै मुद्दा त्यागिन् नि त, जेनजीको यो गर्ने ऊ गर्ने सबै गयो नि त। के जसरी भए नि चुनाव गर्ने, जसरी भए नि चुनाव गर्ने, त्यो बाहेक केही गरिनन्। याद गरे हो, पहिलादेखि त मुद्दा थियो नि, यिनीहरूले छोडे सबै। ऊ ओमप्रकाश अर्यालले पनि पहिला के के भनेको थिए गृहमन्त्री हुँदा, पछिल्लो त चुनाव बाहेक केही बोलेनन्। त्यो किन? सम्बन्धित शक्ति केन्द्रहरूले चुनाव गराउने जसरी भए र तिम्रो मेजोरिटी आउँछ भन्ने। त्यो बेलासम्म अमेरिकी, मैले पश्चिमी भनौँ भने स्पष्टै भन्छु, अमेरिकीहरूले सर्वे गराउँदाखेरि, स्टडी गराउँदाखेरि यहाँका निकायहरूलाई उनीहरूका एनजिओजहरू मार्फत गर्दा मेजोरिटी क्लियर आउँछ रासोपाको भन्ने भयो। इन्डियन इन्टेलिजेन्सबाट, इन्डियन इन्टेलिजेन्स पनि आफ्ना पत्रकारहरू, लयरहरूलाई पठाउँछन्। त्यसपछि भूतपूर्व सैनिक सङ्गठन उनीहरूका केही छन् आफ्ना विभिन्न जिल्लामा, तिनीहरूबाट लिन्छन् रिपोर्ट, त्यहाँबाट स्टडी गर्दाखेरि मेजोरिटी आउँछ भन्ने भयो। 2/3 2/3 भन्ने छैन, आउँछ मेजोरिटी, यसमा अरू भन्नुभयो चुनाव गराऊ भन्नेमा गएको हो त्यो बेलामा, यसमा अरू गएको होइन। त्यसैले अहिले हामी त पोजिसन अफ स्ट्रेन्थमा इत्यादि गर्ने हो। अब 5-7 दिन 15 दिनमा त कुरा अगाडि बढिहाल्छ, थाहा हुन्छ।
होइन, यो एउटा विश्लेषण हो, विभिन्न ठाउँमा यसरी कुरा गरेको रिपोर्ट गरे हो मैले, त्यो रिपोर्टको आधारमा विश्लेषण गरे हो, होइन। अनि मिलोस् भन्ने छैन, हो मैले विश्लेषण गरे हो, विश्लेषण भने स्वतः मिल्छ भन्ने होइन। यहाँ म देख्छु उनी त गजबको मिल्ने भनेर, उहाँ धीरेन्द्रको 3टा छोरी हो, तेस्रो हुँदाखेरि छोरा पक्का भने, अनि छोरी भनेर खबर आएपछि धीरेन्द्रले टेबल ढ्याममा ठटाएको थियो, उहाँ छोरो पक्का सरकार भनेर भनिरह। अहिले देख्छु आउँदैछ भनेर, नाम यहाँ आफै हेरे हुन्छ, ज्योतिष भनेर। म त ज्योतिष होइन, मैले त एउटा मूल्याङ्कन गरे हो। अब मन नपर्ने त अहिले मैले उच्चारण गरेँ कि मन पर्दैन, त्यो उनीहरूको कुरा हो। तर खालि झोलेहरूले चाहिँ के बुझ्नुपर्छ भने हामीहरू जस्तो टिप्पणीकारलाई हामीले तथ्यलाई आधार बनाएको, तथ्य भने यसले यो भन्छ, यसले यो भन्छ, यसलाई बनाएको, तिमीलाई खुसी पार्नलाई होइन। तिमीलाई खुसी पार्नुभन्दा रवि लामिछानेलाई, खड्गप्रसाद ओलीलाई, पुष्पकमल दाहालहरूलाई नै, उहाँ शेरबहादुर देउवाहरूलाई नि ज्यू ज्यू गऱ्यो भने केही पाइन्छ नि, पाइन्थ्यो र पाइन्छ भन्ने त त्यसै छ नि, किन भएन त? हामी त नबोल्नेमा, थोरैमा र जिन्दगीमा कसैको झोले नभएको, कुनै दलमा कहिले नलागेको व्यक्ति र अहिलेसम्म विभिन्न 10, 20, 30 जनाले दिने टिप्पणीकारहरूमा कुनै पनि दलमा अवसर पाउँदा पनि नगएको मै मात्र हुँ भन्ने लाग्छ। त्यत्रो लामो अवधिदेखि अवसर पाए, लामो भनेको छु, कतिजना छैन पार्टीमा नगएका छन्, तर के पहिलेदेखि अवसर पाएको, बोलाएको पनि नगए, दलमा नजानी हामी जस्तो दलमा नलागिकन आफ्नो विचार मात्र प्रवाह गर्नेमा गएको। त्यसकारणले अबको माहौल अब 2-3 हप्तामा त अगाडि बढिहाल्छ। त्यो खेल कङ्ग्रेसपट्टि हेर्नुपर्छ। कङ्ग्रेस जुन यो अनुमान लगाइएको छ, यो अनुमानले गति लियो भने विद्या भण्डारीको यता आउँछ, त्यसपछि शेखर कोइरालाहरू आउँछन्, खेल गयो, त्यसमा गगन सगन सबै आउँछन्। मैले अघि नै भनेको छु, गगनका त्यो अनुभवी पनि युवाहरू पनि, युवाहरू छन् त्यहाँ 8-10 जना उनको विश्वासपात्रहरू, उनीहरू नरम भइसकेका छन्। अन्त सधैँ मूर्तिचोर भन्ने र गणतन्त्र भन्नेले चुनावको 7 दिन अगाडि क्याम्पेनको टाइममा राजा जनताले चाहेर राजा ल्यायो भने मलाई के को आपत्ति भने, त्यसको 4 दिनपछि विश्वप्रकाशले राष्ट्रिय सहमति भने, किन राजा ज्ञानेन्द्रले त्यसको केही दिन अघि राष्ट्रिय सहमति चाहिन्छ भन्दाखेरि चुनाव अगाडि यो भने, त्यो बेलामा के थियो, उनले त्यो दिएपछि सबै दलले पहिला राष्ट्र सहमतिबाटै जाउनु त भन्छन् भने खेल चाहिँ राप्रपाबाटै बिग्रियो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।